विश्वकै महत्त्वपूर्ण समुद्री मार्ग होर्मुज जलडमरू यति बेला फेरि रणभूमिमा परिणत भएको छ। एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रोजेक्ट फ्रिडम सुरु भएको छ भने अर्कोतिर इरानले मिसाइल र ड्रोनबाट आक्रमण तीव्र पारेको छ। के अब यो पूर्ण युद्धतिर बदलिने हो? आउनुहोस् विस्तृत रूपमा चर्चा गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबारदेखि प्रोजेक्ट फ्रिडमको घोषणा गर्नुभएको छ। यस अभियानको मुख्य लक्ष्य होर्मुज जलडमरूमा अल्पत्र परेका करिब 2000 मालवाहक जहाजहरूलाई अमेरिकी सैन्य सहयोगमा सुरक्षित बाहिर निकाल्नु हो। तर यो अभियान सुरु हुनासाथ इरानले कडा प्रतिक्रिया जनाएको छ। इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकालाई फेरि पनि दलदलमा नफस्न चेतावनी दिनुभएको छ। तनाव यतिमा मात्र सीमित छैन। अमेरिकाको दाबी अनुसार इरानले हिजो सैन्य र व्यापारिक जहाजहरूमाथि दर्जनौं मिसाइल र ड्रोन प्रहार गरेको छ। अमेरिकी नौसेनाले इरानका 7वटा फास्ट बोटहरूलाई समुद्रमै ध्वस्त पारेको दावी गरेको छ। यद्यपि इरानले यसलाई अस्वीकार गरेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईको एक तेल डिपोमा आक्रमणपछि ठूलो आगलागी भएको छ भने दक्षिण कोरियाली जहाजहरूमा पनि क्षति पुगेको खबर छ। अहिले विश्वको 20% तेल आपूर्ति हुने यो मार्ग पूर्णत अस्तव्यस्त भएको छ। ढुवानी कम्पनी मर्सले आफ्नो केही जहाज अमेरिकी सुरक्षामा बाहिरिएको बताए पनि हजारौं जहाज अझै पनि जोखिममा रहेका छन्। इरानले यो जलमार्ग आफ्नो पूर्ण नियन्त्रणमा रहेको भन्दै कुनै पनि विदेशी हस्तक्षेप स्वीकार नगर्ने अडान लिएको छ। विश्व अर्थव्यवस्थालाई नै प्रभाव पार्ने यो तनावले आगामी दिनमा इन्धनको मूल्य वृद्धि र विश्वव्यापी सङ्कट निम्त्याउने निश्चित छ। के ट्रम्पको यो कदमले मार्ग खुलाउला वा तनाव अझै चुलिएला? यस्तै अपडेटका लागि हामीलाई फलो गर्दै गर्नुहोला।